नमस्कार। शिवहरि पौडेलको चलचित्र लक्का जवानमा भित्रिन प्रियंका कार्की, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पुरा हेरेर हामीलाई साथ दिनुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। हुलमुलका फिल्म गरेर ओह्रालो लागेको करियरलाई चिन्तिन थेगीकी अभिनेत्री प्रियंका कार्कीले पुनः एकपटक कलाकारको ठुलो भिड रहने फिल्ममा काम गर्ने भएकी छिन्। हाल आफ्नै निर्माण, निर्देशन र अभिनयमा एक वेब सिरिज बनाइरहेकी उनी हास्य कलाकार शिवहरि पौडेलले निर्देशन गर्न लागेको फिल्म लक्का जवानमा भित्रिएकी हुन्। बुधबार फिल्मका सहनिर्माता किरण केसीको कार्यालयमा उनीसँग निर्माण टिमले कागजी सम्झौता गरेको छ। यसअघि फिल्म छक्का पन्जामा प्रियंका र शिवहरिले सँगै काम गरेका थिए। लक्का जवानमा प्रियंकाको भूमिकाको बारेमा निर्माण टिमले कुनै जानकारी दिएको छैन, तर फिल्मको उनी सोलो हिरोइन भने होइनन्, अझै दुई अभिनेत्रीको प्रवेश हुने स्रोत बताउँछ। यो फिल्ममा अभिनेता दिलीप रायमाझी पनि सहनिर्माताको रूपमा रहेका छन्। फिल्ममा प्रमुख भूमिकाका लागि शिवहरिले दिलीपकी छोरी दिव्यालाई अफर गरेका छन्। हाल अमेरिकामा रहेकी उनी फिल्म खेल्ने इच्छा भए तापनि लक्का जवान गर्ने नगर्ने निर्णय दिएकी छैनन्। यद्यपि फिल्ममा प्रवेश अगावै उनको सुन्दरताको फिल्म क्षेत्रमा पनि चर्चा सुरु हुन थालेको छ। आमा बङ्गलामुखी फिल्म प्रोडक्सन प्रालीको ब्यानरमा निर्माण हुने लक्का जवानमा ध्रुव पन्थ र अनुसुया श्रेष्ठ पन्थको लगानी रहनेछ। टेलिभिजनको पर्दामा एक समयमा राम्रै राज गरिरहेका शिवहरि पौडेल पहिलो पटक फिचर फिल्म निर्देशन गर्न कस्किएका हुन्। जीवन्त अभिनय गर्ने उनको निर्देशकीय यात्रा कति सफल रहने हो यसको भने प्रतीक्षा गर्नु पर्नेछ। तपाईहरू यो चलचित्रको कतिको प्रतीक्षामा हुनुहुन्छ त? र तपाईहरू यस चलचित्रमा प्रियंका र दिलीप रायमाझीकी छोरी दिव्यालाई देख्न चाहनुहुन्छ कि चाहनुहुन्न? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।